अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। सानो बगाल नडराओ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। तिमीहरूको सम्पत्ति बेचेर दान देऊ, आफ्नो निम्ति थोत्रो नहुने थैलीहरू बनाओ। स्वर्गमा कहिल्यै नष्ट नहुने धन स्वर्गमा सञ्चय गर, त्यहाँ चोर आउँदैन र किरा पनि लाग्दैन। आमेन। लुका 12:32 र 33 पदमा यस्तो लेखिएको छ। र आज हामी पत्रुसको पुस्तकबाट अध्ययन गर्दैछौँ। दोस्रो पत्रुस 2:11 देखि 22 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ धार्मिकताको मार्ग त्याग्नु। लेखिएको छ धर्मशास्त्रमा, तर स्वर्गदूतहरू शक्ति र सामर्थ्यमा अझ उच्च भए तापनि प्रभुको सामुन्ने ती प्राणीहरूलाई निन्दापूर्ण दोष दिँदैनन्। तर यी मानिसहरू आफूले नबुझेका कुराहरूको निम्ति निन्दा गर्छन्। यिनीहरू विवेकहीन जनावरहरू जस्ता छन् र स्वाभाविक इच्छाहरूका वशमा रहन्छन्। यिनीहरू फर्केर मारिनलाई जन्मेकाहरू जस्तै छन् र यिनीहरू पशुहरू जस्तै नष्ट हुनेछन्। आफूले गरेका खराबीहरूका निम्ति तिनीहरू आफैले पनि खराबी भोग्नेछन्। दिउँसै भोग विलासमा मग्न रहनु यिनीहरू खुसीको कुरा ठान्छन्। तिनीहरू धब्बा र खोटहरू हुन् र तिमीहरूसँग भोजमा बस्दा तिनीहरू बेसरी खाँदै पिउँदै विलासितामा मग्न रहन्छन्। तिनीहरूका आँखा व्यभिचारले भरिएका हुन्छन् र जति पाप गर्दा पनि नअगाउने हुन्छन्। तिनीहरूले चञ्चल मन भएकाहरूलाई फुस्लाउँछन्। तिनीहरूका हृदयले लोभमा तालिम पाएका हुन्छन्। तिनीहरू श्रापित सन्तान हुन्। सोझो मार्ग छोडेर तिनीहरू कुमार्गमा लागेका छन्। खराब कामको लाभ असल मान्ने बओरको छोरो बालामको पछि तिनीहरू लागेका छन्। त्यसले आफ्नै अपराधको निम्ति हप्की पाएको थियो। गुङ्गो गधाले मानिसको बोलीमा त्यस अगमवक्ताको पागलपनलाई रोकिदिएको थियो। तिनीहरू पानी नभएका मुहानहरू हुन्।
आँधीले उडाएका तुवाला हुन्। तिनीहरूका निम्ति पातालको अन्धकार साँचिएको छ। तिनीहरू मूर्खतापूर्ण ठूला ठूला अहंकारका कुरा हाँक्छन् र कुमार्गबाट भर्खर उम्केर आएकाहरूलाई शरीरका विलासमय कामवासनाका कुराले फसाउँछन्। तिनीहरूलाई स्वतन्त्रता दिलाइदिने प्रतिज्ञा गर्छन्, तर तिनीहरू आफै भ्रष्टताका दास छन्, किनकि जुन कुराले कुनै मानिसलाई जित्छ त्यही कुराले त्यसलाई दास बनाउँछ। तर यदि तिनीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टलाई चिनेर पनि संसारका दूषित गराउने कुराबाट उम्किसकेपछि फेरि पापमा फसेर त्यसको वशमा परे भने तिनीहरूको पछिल्लो अवस्था अगाडिको भन्दा अझ खराब हुन्छ, किनभने तिनीहरूलाई दिएको पवित्र आज्ञा जानिकन पनि पछि हट्नुभन्दा त बरु तिनीहरूलाई धार्मिकताको मार्ग कहिल्यै थाहा नभएको भए असल हुने थियो। यी सत्य उखान अनुसार नै तिनीहरूलाई यसो भएको छ, कुकुर आफ्नै बान्तामा फर्किआउँछ र नुहाइदिएको सुँगुर हिलैमा लडीबुडी खेल्छ। आमेन। यो पत्रमा पत्रुसले झुटा अगमवक्ताहरू र तिनलाई पछाउनेहरूलाई परमेश्वरले अधार्मिकतालाई दण्ड दिएर धार्मिकहरूलाई बचाउने बारे तीनवटा उदाहरणहरू दिएर खबरदारी गरेका छन्। आज हामीले परमेश्वरका जनहरूले धार्मिकताको मार्गलाई त्यागेर पापतर्फ दौडेको धेरै देख्छौँ, तर जुन दिनदेखि हामीले ख्रीष्टलाई हाम्रो उद्धारकर्ता भनेर चिन्यौँ, हामी हाम्रा पापमय स्वभावबाट शुद्ध पारिएका छौँ। यसर्थ हामी फर्केर फेरि त्यसैमा जानु हुँदैन, कारण हामीले उहाँका आज्ञाहरू साथैमा उहाँको धार्मिक मार्ग जान्नु परेको छ। मेरो साथीको 30 वर्षदेखिको पिउने कुलत थियो अनि मैले उनलाई पुनर्स्थापना केन्द्रमा देखेँ, तर कुनै बदलाव हुन सकेन। उनको स्वास्थ्यको कारण उनी 3 पटकसम्म मृत्युको मुखसम्म पनि परे र डाक्टरले यो अन्तिम मौका हो भनेर घोषित पनि गरेका थिए, तर पनि उसले त्यही गल्ती दोहोऱ्याइरहेका छन्। बाइबलले बताएको छन्, अन्जानमा गरिएको पापको क्षमा गरिनेछ, तर जानी बुझी गरेको पापको क्षमा हुने छैन। हिब्रू 10:26 पद अनुसार। तपाईले कतिचोटि पाप गर्नुभयो भन्नुमा थोरै मात्र महत्व छ। जब परमेश्वरको समक्षमा गएर कतिचोटि आफ्नो पाप स्वीकार्दै फेरि उठ्नु भएको छ। धर्मीजनलाई बचाउने शक्ति परमेश्वरमा छ। स्मरण रहोस्, सबैले नै गल्ती गर्दछन् र तर तपाईले आफ्नो गल्ती स्वीकार्दा तपाईले परमेश्वरको सहायतातर्फ एक कदम बढाउनुहुन्छ। परमेश्वरको क्षमाशीलताको सीमा छैन भनेर भरोसा राख्नुहोस्। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाईँको आज्ञा पालन गर्नु र धार्मिकताको मार्गमा हिँड्नलाई मलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। प्रार्थनाको विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ र तपाईँहरू जतिले परमेश्वरको वचन सुन्नुभएको छ तपाईँहरूको निम्ति आज वचन आएको छ कि यदि परमेश्वरको वचन सुनेर जानेर पनि विश्वास गर्दैन भने त्यसले साँच्चै नै त्यसको दण्ड पाउनेछ। येशू ख्रीष्ट सत्य हुनुहुन्छ, जीवित हुनुहुन्छ। उहाँमा विश्वास गरेर तपाईँले उद्धार र मुक्ति पाउन सक्नुहुन्छ। यसकारण प्रभु येशूमा विश्वास गर्नुहोस्। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने आफ्नो नजिकको मण्डलीको दाजुभाइ दिदीबहिनीहरूसँग बुझ्न सक्नुहुन्छ अथवा हामीलाई फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। शिर झुकाई हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्नेछु।